मिति 2081 साल वैशाखको 5 गते नेपाल राष्ट्र बैंकको सहायक द्वितीयको प्रिटेस्ट परीक्षा हुँदैछ। त्यसको तयारी तपाईहरुले गरिराख्नु भएको छ होला र तपाईहरुले गरिराख्नु भएको तयारी कस्तो छ भनेर जाँच्नका लागि तपाईहरुले यो हाम्रो भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। यदि तपाईलाई यो क्वेसनहरू मध्ये अधिकांश प्रश्नहरू तपाईले सोल्भ गर्न सक्नुहुन्छ भने तपाईको तयारी राम्रै भएको छ भन्ने तपाईहरुले बुझ्नुहोला। किन भन्दाखेरि यो राष्ट्र बैंकलाई लक्षित गरेर राखिएका प्रश्नहरू हुन् र तपाईहरुले आफ्नो जाँच चाहिँ आफैले गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले क्वेसन हेर्दै त्यसको आन्सर गेस गर्नुहोला। म त्यसको आन्सर पनि यहाँ राखेको छु, मैले त्यो आन्सर पनि म तपाईहरुलाई बताउने छु। एकदमै धेरै उपयोगी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आजको सेट सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा सोधेको छ, नेपाल राष्ट्र बैंकको स्थापना कुन कानुन अन्तर्गत भएको हो? नेपाल राष्ट्र बैंकको स्थापना कुन कानुन अन्तर्गत भएको हो? तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। नेपाल राष्ट्र बैंकको स्थापना चाहिँ नेपाल राष्ट्र बैंकको ऐन 2012 अनुसार भएको रहेछ। नेपाल राष्ट्र बैंकको ऐन 2012 अनुसार चाहिँ नेपाल राष्ट्र बैंकको स्थापना भएको रहेछ है। प्रश्न नम्बर 2 मा सोधेको छ, नेपाल राष्ट्र बैंकको चुक्ता पुँजी कति रहेको छ? नेपाल राष्ट्र बैंकको चुक्ता पुँजी चाहिँ कति रहेको छ? नेपाल राष्ट्र बैंकको चुक्ता पुँजी चाहिँ 5 अर्ब रहेको छ। प्रश्न नम्बर 3 मा सोधेको छ, नेपाल राष्ट्र बैंकको बासलातमा चलन चल्तीमा रहेको बैंक नोट र सिक्कालाई के भनिन्छ भनेको छ। तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। नेपाल राष्ट्र बैंकको बासलातमा चलन चल्तीमा रहेको बैंक नोट र सिक्कालाई के भनिन्छ? यसको उत्तर हेरौँ। यसको उत्तर रहेको छ मौद्रिक दायित्व। नेपाल राष्ट्र बैंकको ब्यालेन्स सिटमा चलन चल्तीमा रहेको बैंक नोट र सिक्कालाई चाहिँ मौद्रिक दायित्व भनेर भनिँदो रहेछ। 4 नम्बर प्रश्न, नेपालमा पारिवारिक बजेट सर्वेक्षण कसले गर्दछ? नेपालमा पारिवारिक बजेट सर्वेक्षण कसले गर्दछ? पारिवारिक बजेट सर्वे भन्ने सुन्नुभएको छ होला नि त, हैन? कसले गर्छ त भन्दाखेरि नेपाल राष्ट्र बैंकले गर्दो रहेछ। प्रश्न नम्बर 5 मा हेरौँ, महालेखा परीक्षकबाट कुन निकायको लेखा परीक्षण हुँदैन भनेको छ। महालेखा परीक्षकबाट चाहिँ वाणिज्य बैंकहरूको लेखा परीक्षण हुँदैन भनेर भनेको छ है। 6 नम्बर प्रश्नमा वाणिज्य बैंकले प्रदान गर्ने अन्तर्बैङ्क कर्जाको अवधि कति हुन्छ भनेको छ। वाणिज्य बैंकहरूले प्रदान गर्ने अन्तर्बैङ्क कर्जाको टाइम चाहिँ कति हुन्छ भनेर सोधेको छ। 7 दिनको हुन्छ अन्तर्बैङ्क कर्जा अवधि चाहिँ। 7 नम्बर प्रश्नमा भनेको छ, साधारण पुनर्कर्जा ग्राहकले अधिकतम कति रकम पुनर्कर्जा सुविधा प्राप्त गर्न सक्दछन्? यो साधारण पुनर्कर्जा ग्राहकले चाहिँ म्याक्सिमम कति रकम चाहिँ पुनर्कर्जा सुविधा प्राप्त गर्न सक्छन् भनेर सोधेको छ। यसको उत्तर रहेको छ 20 करोड। प्रश्न नम्बर 8 मा हेरौँ, नेपालमा मर्चेन्ट बैंकले कुन सेवा प्रदान गर्दैन भनेको छ। मर्चेन्ट बैंकहरूले चाहिँ सेयर धितोमा चाहिँ कर्जा प्रदान गर्दैन। प्रश्न नम्बर 9, कुन बजारमा प्रतिफल दर कम हुन्छ भनेको छ। पक्कै पनि पुँजी बजार सरी मुद्रा बजारमा चाहिँ प्रतिफल रकम चाहिँ प्रतिफल दर चाहिँ कम हुन्छ। 10 नम्बर प्रश्न, नेपाल राष्ट्र बैंकको मूलधन कति रहेको छ भनेको छ। यो क्वेसन दोहोरिएको जस्तो लाग्यो। मूलधन चाहिँ 5 अर्ब हुन्छ। अघि हामीले चुक्ता पुँजी भनिहाल्यौँ, त्यही नै हो। प्रश्न नम्बर 11 मा सोधेको छ, नेपाल फाइनेन्सियल इन्क्लुजन पोर्टलको सञ्चालन कहिलेदेखि गरिएको हो भनेको छ। कहिलेदेखि गरिएको त साथीहरू कमेन्ट गर्नुहोला। नेपाल फाइनेन्सियल इन्क्लुजन पोर्टलको सञ्चालन विक्रम सम्वत 2075 साल असोजको 14 गतेबाट गरिएको हो। 12 नम्बर प्रश्नमा सोधेको छ, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को रहने छ भनेको छ। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ? यसको उत्तर रहेको छ गभर्नर। गभर्नर चाहिँ नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष रहने व्यवस्था छ। 13 नम्बर प्रश्नले सोधेको छ, बैंकहरूले 2081 असारको मसान्तसम्म कति प्रतिशत ऊर्जा क्षेत्रमा कर्जा लगानी गर्नुपर्नेछ भनेको छ। 2081 को असार मसान्तसम्म ऊर्जा क्षेत्रमा कर्जा लगानी 10% यसको सही उत्तर रहेको छ। 14 नम्बर प्रश्न, अन्तर्राष्ट्रिय मुद्रण कोषले कहिलेदेखि कार्य सुरु गरेको हो भनेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ कहिलेदेखि चाहिँ कार्य सुरु गरेको हो त भन्दाखेरि सन् 1945 डिसेम्बर 27बाट चाहिँ आइएमएफले कार्य थालनी गरेको रहेछ। 15 नम्बर प्रश्नमा सोधेको छ, नेपालको बैंकिङ प्रणालीमा उदारीकरणको प्रारम्भ कहिलेदेखि भएको हो? नेपालको बैंकिङ प्रणालीमा उदारीकरणको प्रारम्भ कहिलेदेखि भएको हो? यसको सही उत्तर रहेको छ विक्रम 2041 सालदेखि भएको हो। नेपालमा आर्थिक उदारीकरण चाहिँ 2041 सालदेखि चाहिँ सुरु भएको देखिन्छ। 16 नम्बर प्रश्नमा नेपालमा कति सालदेखि राष्ट्रिय बचत पत्रहरू बजारमा उपलब्ध छन् भनेको छ। यसको उत्तर के होला त साथीहरू? यसको उत्तर रहेको छ विक्रम 2040 सालदेखि। 17 नम्बर प्रश्न हेरौँ, हाल नेपालमा आरटिजिएसबाट कति मुद्राको कारोबार गर्न पाइन्छ भनेको छ। हाल चाहिँ नेपालमा आरटिजिएस प्रणालीबाट चाहिँ 5वटा मुद्राको ट्रान्जेक्सन हुने गरेको देखिन्छ। 18 नम्बर प्रश्नमा हेरौँ, नेपाल क्लियरिङ हाउसको स्थापना कहिले भयो भनेको छ है। नेपाल क्लियरिङ हाउसको स्थापना कहिले भयो? विक्रम 2065 सालको 8 महिना 23 गते चाहिँ नेपाल क्लियरिङ हाउसको स्थापना भएको हो। 19 नम्बर प्रश्नले सोधेको छ, नेपाल र भारतको बीचको वर्तमान विनिमय दर कहिलेदेखि लागू भएको हो भनेको छ। यो विनिमय दर चाहिँ 1 जनवरी 1994 देखि भएको हो। आजका लागि अन्तिम प्रश्न, विश्वमा औपचारिक रूपमा ब्याङ्किङ प्रणालीको सुरुवात कहाँबाट भएको हो भनेको छ। विश्वमा चाहिँ औपचारिक रूपमा ब्याङ्किङ प्रणालीको सुरुवात चाहिँ इटालीबाट भएको हो है त। ओके, आजको 20वटा प्रश्नहरूमा तपाईँले कति आन्सर मिलाउनु भयो? यदि तपाईँहरूले 18, 19 वा 20 प्रश्न मिलाउनु भएको छ भने पक्कै पनि तपाईँहरूको तयारी राम्रै भएको हुनुपर्छ र त्योभन्दा कम मिलाउनु भयो भने तपाईँको तयारी नराम्रो भन्न चाहिँ मिल्दैन, तर पनि तपाईँहरूले अझ धेरै प्रयास गर्नुहोला। मैले यस्तै सेटहरू ल्याउने गर्छु, ल्याउने छु। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। ब्याङ्किङ तयारीका लागि आवश्यक पर्ने सम्पूर्ण मेटेरियलहरू हामी उपलब्ध गराउनेछौँ। हाम्रो टेलिग्राम च्यानल पनि रहेको छ, टेलिग्राम च्यानलमा तपाईँहरूले जोडिन सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ यो भिडियोको मुनि डिस्क्रिप्सन बक्समा तपाईँहरूले पाउनुहुनेछ। र यस्तै जानकारी आउँदा दिनहरूमा पनि ल्याउने प्रतिबद्धतासहित अहिलेका लागि बिदा हुन्छु। तपाईँहरूको दिन शुभ बितोस्। नमस्कार।